हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि एप्लाइड मेकानिक्सबाट अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आइसकेका छौँ। यदि तपाईहरुमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियो आफ्ना विद्यार्थी साथीभाइसँग सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। यदि तपाईहरु योभन्दा अघिल्लो भिडियो लेक्चरहरू हेर्नु भएको छैन भने कृपया त्यो पनि च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला, किनभने त्यो पनि तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। आजको भिडियो लेक्चरमा हामी एप्लाइड मेकानिक्सको ल्यामिज थ्योरममा रिलेटेड भएर अर्को न्युमेरिकल गर्न गइरहेका छौँ। यदि तपाईहरु अघिल्लो भिडियोहरू हेर्नु भएको छैन प्लिज त्यो अघिल्लो भिडियोहरू पनि हेर्नुहोला। आजको हाम्रो ल्यामिज थ्योरमको क्वेसन रहेको छ यस प्रकार रहेको छ। An electric light fixture weighing 25 Newton hangs from a point C by two string AC and BC. The string AC is inclined at 60 degree to the horizontal and BC at 45 degree to the vertical as shown in figure. Determine the forces in the string AC and BC. यो फिगर हामीले दिएको छ। अब यहाँ के भनिएको छ भने यो क्वेसन हाम्रो 2077 मा सोधिएको क्वेसनहरू हो। ल्यामिज थ्योरममा प्रायः यो सबै वर्ष क्वेसन फिक्स नै हुन्छ सोधिरहेको, त्यही भएर म्याक्सिमम आउने क्वेसन खालको क्वेसन हामीले गरिरहेका छौँ। अब यो क्वेसन पढेर हामीले के बुझ्यो भने हामीले यो क्वेसनमा भनेको कुराहरू हामीले फिगरमा जुन कुराहरू देख्यो त्यही क्वेसन हामी फिगर क्वेसनमा ल्याङ्ग्वेजमा दिएको छ। एउटा के छ भने एउटा इलेक्ट्रिक लाइट छ जुन चाहिँ 25 न्युटनको छ, जसको वेट 25 न्युटन छ। त्यो के छ भने सी पोइन्टबाट ह्याङ गरिएको छ, मतलब झुन्ड्याएको छ। र यो एउटा फिक्स्ड सपोर्ट हो, यो एउटा के हो फिक्स्ड सपोर्ट हो, जहाँ चाहिँ के छ यो बी र एमा के छ, बी र एमा पनि झुन्ड्याएको छ। र यो बिसी र बिए के हो एउटा स्ट्रिङ हो। स्ट्रिङ भनेको एउटा जोडी खालको बुझ्नुहुन्छ, जोडी जस्तो हुन्छ नि बाँध्ने, त्यस्तो खालको तपाईँहरू बुझ्नुहोला। अब यो के छ भने 60 डिग्री र 45 डिग्री इन्क्लिनेसन यसको दिएकै छ जुन हाम्रो फिगरमा हेराएकै छ। अब यसमा के भनेको छ भने determine the force in the string AC and BC भनेको यो एसी र बिसीमा आउने फोर्सको हामीलाई के निकाल्नुपर्छ, भ्यालु निकाल्नुपर्छ, फोर्स फाइन्ड गर्नुपर्छ। अब हेर्नुहोस् यो दुईटा के हो भनेको झुन्ड्याएको अवस्थामा हाम्रो स्ट्रिङमा के हुन्छ भने टेन्सन प्रड्युस हुन्छ। टेन्सनको डाइरेक्सन जहिले पनि के हुन्छ आउटवर्ड डाइरेक्सन नै हुन्छ। त्यही भएर यो दुईटामा जुन टेन्सन प्रड्युस हुन्छ त्यसको डाइरेक्सन के हुन्छ आउटवर्ड हुन्छ। अब यसलाई अब यसरी मैले यो फिगर कपीमा बनाएको छु। अब यो फिगर हामीले यो क्वेसनमै दिएको थियो, जुन फिगर हामीलाई क्वेसनमा दिएको थियो त्यही सेम टु सेम फिगर मैले यहाँ बनाएको छु। हामीले के भनेको थियो भने यो स्ट्रिङ एसी र बिसीमा हामीले फोर्स फाइन्ड गर्न भनेको थियो। अब यो दुईटा झुन्डाएको अवस्थामा यो के हो टेन्सन, स्ट्रिङमा टेन्सन प्रड्युस हुन्छ। टेन्सनको डाइरेक्सन जहिले पनि के हुन्छ आउटवर्ड नै हुन्छ। यो तपाईँहरूलाई थाहा नै होला, म अघिल्लो भिडियोमा पनि डिस्कस गरेको थिएँ। अब यो टेन्सनको डाइरेक्सन के हुन्छ आउटवर्ड नै हुन्छ। अब यसमा मानौँ कि यो एसीमा आउने फोर्स हामीले एसी लेखौँ र बिसीमा आउने फोर्सलाई हामी एफबिसी लेखौँ, यसरी हामीले लेखौँ। अब हामीले ल्यामिज थ्योरम एप्लाई गर्नको लागि के के कन्डिसन चाहिन्छ भन्ने म कुराहरूको तपाईँहरूलाई अर्को पहिलो भिडियोमा पनि भनेको थिएँ। अब यसमा के के कन्डिसन हामीलाई हुनुपर्छ भने ल्यामिज थ्योरम एप्लाई गर्नको लागि सबैभन्दा पहिला सबै फोर्सहरूको डाइरेक्सन के हुनुपर्छ सेम हुनुपर्छ। Direction either inward either outward, तर सबैको डाइरेक्सन सेम हुनुपर्छ। अर्को के हुनुपर्छ एङ्गल, यो सबै जति पनि तिनवटा फोर्सहरू हुन्छ ल्यामिज थ्योरममा सबैको एङ्गल के हुनुपर्छ नोन हुनुपर्छ, भन्नाले थाहा हुनुपर्छ, सबैको एङ्गल हामीलाई थाहा हुनुपर्छ। यो दुईवटा कन्डिसन सेटिस्फाई भइसकेपछि हामीले ल्यामिज थ्योरम सजिलै एप्लाई गर्न सक्छौँ। हामीले त्यही यहाँ एप्लाई गर्न अब त्यही कन्डिसनहरू अब यहाँ हामीले सेटिस्फाई गर्छौँ र ल्यामिज थ्योरम एप्लाई गर्छौँ। हामीले के गर्यो भने एसी र बिसीमा हुने फोर्सहरू एज्युम गरियो एफ एसी र एफबिसी। यसको डाइरेक्सन आउटवर्ड कसरी दियौँ भने किनभने यसमा टेन्सन प्रड्युस हुन्छ र टेन्सनको डाइरेक्सन के हुन्छ आउटवर्ड नै हुन्छ। र यहाँ सीबाट के छ भने एउटा फोर्स एउटा के छ इलेक्ट्रिक लाइट झुन्डिएको छ र यसको वेट 25 न्युटन छ। वेट जहिले पनि के हुन्छ भर्टिकल डाउनवर्ड डाइरेक्सनमा नै हुन्छ, भर्टिकल डाउनवर्ड डाइरेक्सनमा। त्यही भएर वेटको डाइरेक्सन कति हुन्छ के हुन्छ डाउनवर्ड नै हुन्छ। अब हामीले यहाँ के एज्युम गर्यो भने त्यो हामीले लेख्यौँ let FAC and FBC be the forces in AC and BC, हामीले यो एज्युम गर्यौँ।
अब हामीले ल्यामिज थ्योरम निकाल्नुको एप्लाई गर्नुको लागि सबैभन्दा पहिला फोर्सको डाइरेक्सन सेम हुनुपर्छ, जुन चाहिँ हाम्रो यहाँ सेम छ। यो कन्डिसन सेटिस्फाई भइसक्यो। अब अर्को कन्डिसन रहेछ, सबै बिचको हामीलाई एङ्गल थाहा हुनुपर्छ। एङ्गल निकाल्नुको लागि हामीलाई के हुन्छ भने एङ्गल निकाल्नुको लागि हामीलाई केही कन्स्ट्रक्सनहरू गर्नुपर्छ, केही ड्रोइङहरू गर्नुपर्छ, जसबाट हामीले के गर्छौँ भने एङ्गल निकाल्न सक्छौँ। अब म सजिलोको लागि के तपाईँलाई भनेको थिएँ कि एङ्गल निकाल्नुको लागि सबैभन्दा सजिलो के छ भने हामीलाई सबैभन्दा पहिला तपाईँहरू होरिजेन्टल भर्टिकल लाइन ड्र गर्नुहोस्, अथवा तपाईँलाई जुन मेथड ज्योमेट्री लगाएर जसरी तपाईँहरूले सोल्भ गर्न सजिलो लाग्छ त्यसरी तपाईँहरू सोल्भ गर्नुहोस्। यो फिगरमा हामी के गर्छौँ भने कन्स्ट्रक्सन गर्छौँ। सबैभन्दा पहिला हामी यसमा के गर्छौँ भने भर्टिकली एउटा लाइन ड्र गर्छौँ, भर्टिकल लाइन यो पोइन्ट सीबाट पास हुने गरी यसरी भर्टिकल लाइन ड्र गर्छौँ। अब यसरी भर्टिकल लाइन ड्र गरिसकेपछि यहाँ होरिजेन्टल ड्र गर्दा पनि हुन्छ, तर यहाँ मानौ कि सिम्पलको लागि म अहिले पनि जस्ट तपाईँहरूले जे भनेको थिएँ, कुनै पनि हामीले एङ्गल निकाल्नको लागि सबैभन्दा सजिलो के हुन्छ भने फर्स्टमा हामी के गर्छौँ, जुन पोइन्टबाट सबै फोर्सहरू पास हुन्छ त्यो पोइन्टमा तिनटै होरिजेन्टल र भर्टिकल लाइन तान्छौँ। यहाँ मैले भर्टिकल लाइन तानेँ, अब यहाँ के गर्छु म होरिजेन्टल लाइन पनि तान्छु। म तपाईँहरू यो कुराहरू तपाईँहरू याद राख्नु होला है त, किनभने यो हामीलाई धेरै नै हेल्प गर्छ एङ्गल फाइन्ड गर्नुको लागि। जुन पोइन्टबाट सबै फोर्स पास हुँदैछ त्यहीबाट सबैभन्दा पहिला भर्टिकल र होरिजेन्टल लाइन कन्स्ट्रक्सन गर्ने। अब यहाँ हेर्नुहोस्, यो भर्टिकल लाइन कन्स्ट्रक्सन गरिसकेपछि यो एङ्गल र यो एङ्गल के हुन्छ, बराबर हुन्छ, किनभने अल्टरनेट एङ्गल हुन्छ। यो एङ्गल 45 छ भने यो पनि कति हुन्छ, 45 डिग्री नै हुन्छ। अर्को यो एङ्गल 60 डिग्री छ भने फेरि यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हुन्छ, र यो एङ्गल 60 दिएको छ भने यो एङ्गल पनि कति हुन्छ, हाम्रो 60 डिग्री नै हुन्छ, अल्टरनेट एङ्गल सेम। अब यो एङ्गलहरू हामीले थाहा भइसकेपछि यहाँ हेर्नुहोस्, यो 45 डिग्री हो भने यो पुरै एउटा स्ट्रेट लाइन हो, यो पुरैको सम कति हुन्छ, 180 डिग्री। 180 डिग्रीबाट यो 45 डिग्री यति सबट्र्याक्ट गरियो भने हाम्रो यति एङ्गल के हुन्छ, निस्किन्छ। त्यही भएर 180बाट हामीले 180 माइनस 45 गरियो भने कति आउँछ, 135। भन्नाले यो एङ्गल हाम्रो कति आउँछ, 135 डिग्री आउँछ। यो 180 पुरै हुन्छ, यति हुन्छ 180 र 180बाट 45 घटायो भने 135। यो स्ट्रेट एङ्गल हो, स्ट्रेट एङ्गलको कति हुन्छ, 180 हुन्छ। सिमिलरली फेरि यहाँ हेरौँ, यो हेर्नुहोस्, यो पुरै कति हुन्छ, यो भर्टिकल र होरिजेन्टल लाइन हो, यो पुरै कति हुन्छ, 90 डिग्री हुन्छ। यो पुरै कति हुन्छ, 90 डिग्री हुन्छ होरिजेन्टल र भर्टिकल लाइनको बिचको एङ्गल। अब यो पनि पुरै कति हुन्छ, 90 डिग्री हुन्छ, तर यो 60 डिग्री छ भने 90 डिग्रीबाट 60 डिग्री हामीले सबट्र्याक्ट गरियो भने यो कति आउँछ, 30 डिग्री आउँछ। अब 90 माइनस 60 गर्दाखेरि यो 30 डिग्री आयो। यसरी हामीले सबै एङ्गल निकालिसक्यो भन्नाले अब हाम्रो सबै फोर्सहरू बिचको एङ्गल पनि निस्किसक्यो भन्नाले यो एङ्गल पनि निस्किसक्यो र डाइरेक्सन पनि सेम भइसक्यो भन्नाले अब हामी ल्यामिज कन्डिसन लगाउनुको लागि सबै कुरा हाम्रो भइसक्यो। अब हामीले के गर्छौँ भने ल्यामिज थ्योरम एप्लाई गर्नभन्दा पहिला हामी के गर्छौँ भने सजिलोको लागि एफबिडी ड्र गर्छौँ। एफबिडी भनेको free body diagram, drawing FBD of above figure. अब एफबिडी भनेको फ्री बडी डायग्राम हो। फ्री बडी डायग्राम गर्नको लागि हामी के गर्छौँ भने जुन पोइन्टबाट सबै फोर्सहरू पास हुँदैछ त्यो पोइन्ट हामी कन्सिडर गर्छौँ। मानौँ कि यो यहाँ सीबाट सबै फोर्सहरू पास हुँदैछ, यहाँ हामीले सी पोइन्ट कन्सिडर गरियो, सी पोइन्ट हो। अब यहाँबाट सबैभन्दा पहिला के 25 किलो न्युटन वेट तल लागेको छ, 25 किलो न्युटन, यो 25 सरी किलो छैन, 25 न्युटन मात्र छ, यो 25 न्युटन तल लागेको छ। अब अर्को के छ भने यो एसीमा फोर्स एफएसी र बिसीमा फोर्स एफबिसी लागेको छ, हामीले त्यही यहाँ दिन्छौँ। यो साइड कुन छ फोर्स एफएसी र यो साइड कुन छ फोर्स एफबिसी। हामीले यसरी के गर्यो भने यो फिगरबाट हामीले यो ड्र गर्यो। अब हामी के गर्छौँ भने यसको एङ्गल यहाँ फिगरबाट हामीले एङ्गल यहाँ हेर्छौँ। अब एफएसी र 25 न्युटनको बिचमा कति छ, 90 डिग्री र 60 डिग्री, दुवैलाई एड गर्दाखेरि कति हुन्छ, 150 डिग्री भन्नाले यो दुइटैको बिचको एङ्गल कति हुन्छ, 150 डिग्री। अर्को सिमिलरली एफबिसी र एफएसीको बिचमा कति एङ्गल छ, 45 डिग्री र 30 डिग्री, यो दुइटैलाई सम गर्दाखेरि कति आउँछ, 45 डिग्री प्लस 30 डिग्री 75 डिग्री भन्नाले यो दुइटैको बिचको एङ्गल कति छ, 75 डिग्री। अब अर्को भन्नाले अर्को अब हाम्रो के छ, यो एङ्गल हाम्रो 35 डिग्री छ, एफबिसी र 25 न्युटनको बिचमा कति छ, 135 डिग्री भन्नाले यो एङ्गल हाम्रो कति छ, 135 डिग्री।
अब यो निकालेको हाम्रो करेक्ट छ कि छैन भन्नाले हामी के गर्थ्यौँ, सम गर्छौँ, सबैको सम, किनभने कम्प्लिट टर्न एङ्गलको सम कति हुन्छ 35 डिग्री, यदि 360 डिग्री हुन्छ, 360 डिग्री आयो भने हामीले निकालेको एङ्गल सही छ भनेर हामी बुझ्छौँ। सबैको हामी सम गर्छौँ भने यो एउटा चेक हो, यो 360 डिग्री आयो भन्नाले हाम्रो के छ, हाम्रो निकालेको एङ्गलहरू सही छ। अब यो गरिसकेपछि अब हामी के गर्छौँ भने ल्यामिज थ्योरम एप्लाई गर्छौँ। Applying Lami's theorem. अब ल्यामिज थ्योरम हामी अब कसरी एप्लाई गर्छौँ भने ल्यामिज थ्योरम भनेको त्यसको फोर्स र त्यसको अपोजिट एङ्गलको साइन एङ्गल के हुन्छ, प्रोपोर्सनल हुन्छ भन्नाले यो हामीले एफएसी फोर्स लियो भने एफएसी बाई यसको अपोजिट एङ्गल कति हो 35 डिग्री भन्नाले कति आउँछ साइन 135 डिग्री। अब अर्को फोर्स लिन्छौँ हामी एफबिसी, यसको अपोजिट कति हो 150 डिग्री भन्नाले कति आउँछ साइन 150 डिग्री इक्वल टु अर्को कति हो 25 न्युटन, 25 लिन्छ, यसको अपोजिट एङ्गल कति छ 75 डिग्री, कति आउँछ साइन 75 डिग्री। अब हामीले यसमा एफएसी र एफबिसी निकाल्नुपर्छ र यस निकाल्नको लागि के गर्छौँ भने फर्स्टमा हामी फर्स्ट र लास्ट रेसियो लिन्छौँ र त्यसपछि सेकेन्ड र लास्ट रेसियो लिन्छौँ। यसरी हामीले के गर्छौँ भने दुइटैको भ्यालु हामी निकाल्छौँ। फर्स्टमा हामी के गर्छौँ, taking first and last ratio, अर्कोमा हामी के गर्छौँ taking second and last ratio. First and last ratio अब हामीले लिँदाखेरि FAC by sine 135 degree equal to 25 by sine 75 degree. के छ FAC by sine 135 degree equal to 25 by sine 75 degree. अब अर्को के छ हाम्रो FBC by sine 150 degree 25 by sine 75 degree. अर्को के छ हाम्रो FBC by sine 150 degree equal to 25 by sine 75 degree. Therefore यहाँबाट हामीले अब एफएसीको भ्यालु कति पाउँछौँ, एफएसीको value 25 by sine 75 degree into sine 135 degree. यसलाई हामी क्यालकुलेटरमा हाल्यौँ भने 25 by sine 75 degree into sine 35 degree कति आउँछ 18.301 न्युटन। अब अर्को फेरि सिमिलरली यहाँबाट हामीले एफबिसी कति पाउँछौँ 25 by sine 75 into sine 150 degree. यसलाई फेरि क्यालकुलेटरमा हाल्दाखेरि हामी कति पाउँछौँ, यसलाई नै मैले एडिट गरेँ, यो रुटमा आउँछ, त्यसलाई यहाँ यो बटनलाई दबाउनुहुन्छ भने यसको पोइन्टमा एन्सर आउँछ है। फेरि कति विद्यार्थीलाई आउँदैन होला, कति आउँछ 12.940 न्युटन। यसरी हामीले हाम्रो के आउँछ एफएसी र एफबिसी, हाम्रो एसीको फोर्स र बिसीको फोर्स पनि आउँछ। यसरी हामीले यो न्युमेरिकल गर्न सक्छौँ। अब यति भइसकेपछि अब लाग्छ कि मलाई ल्यामिज थ्योरमबाट तपाईँहरू न्युमेरिकल गर्नुको लागि के नेसेसरी कन्डिसनहरू छ र कसरी ल्यामिज थ्योरम एप्लाई गर्न सक्छौँ भन्ने कुरा तपाईँहरू बुझिहाल्नु भएको होला। त्यही पनि म एकचोटि सरर तपाईँहरूलाई फेरि म बुझाउन प्रयास गर्छु। हामीले यो फिगर दिएको थियो, हामीले यसमा बिसी र एसीमा फोर्स निकाल्न भनेको थियो। यो एउटा स्ट्रिङ हो, स्ट्रिङमा टेन्सन प्रड्युस भएकोले यसको फोर्सको डाइरेक्सन आउटवर्ड हुन्छ र सबै फोर्सको डाइरेक्सन आउटवर्ड भइसकेपछि हामीले के गर्छौँ भने यसमा कन्स्ट्रक्सन गरेर सबै फोर्सहरू बिचको एङ्गल डिटरमाइन गर्छौँ। अब एङ्गल डिटरमाइन गरिसकेपछि अब हामी के गर्छौँ भने ज्योमेट्री लगाएर एङ्गल डिटरमाइन गरिसकेपछि त्यसपछि हामी एफबिडी ड्र गर्छौँ र जुन पोइन्ट यो सी पोइन्ट हो, जुन पोइन्टबाट सबै फोर्सहरू पास भइरहेको हुन्छ त्यो पोइन्टको हामी के गर्छौँ एफबिडी ड्र गर्छौँ। एफबिडी ड्र गरिसकेपछि हामीले सबै एङ्गलहरू यसमा फिलअप गरिसकेपछि हामी के गर्छौँ ल्यामिज थ्योरम एप्लाई गर्छौँ। ल्यामिज थ्योरम एप्लाई गरिसकेपछि हामीले बेग्ला बेग्लै गरेर एकचोटि फर्स्ट र लास्ट रेसियो र अर्कोचोटि सेकेन्ड र लास्ट रेसियो लिएर हामी के गर्छौँ इक्वेटिङ गर्छौँ र त्यसपछि हामी एफएसी र बिसी निकाल्छौँ। यो गरिसकेपछि हाम्रो भ्यालु आउँछ र यो न्युमेरिकल कम्प्लिट हुन्छ। यो इक्जामको पोइन्ट अफ भ्यूले निकै नै इम्पोर्टेन्ट र 8 मार्क्समा सोधिरहेको न्युमेरिकलहरूमध्ये एक हो। त्यही भएर तपाईँहरू यो न्युमेरिकलहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला। र अर्को भिडियोमा हामी अब अर्को इम्पोर्टेन्ट न्युमेरिकल लिएर अर्को टपिकमा रिलेटेड भएर अर्को न्युमेरिकल लिएर आउने नै छौँ। यदि तपाईँहरू अर्को योभन्दा अघिल्लो भिडियो लेक्चरहरू हेर्नु भएको छैन प्लिज अघिल्लो भिडियो लेक्चरहरू पनि हेर्नुहोला। साथै फर्स्ट टाइम हाम्रो भिडियो हेर्नु भएको छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। अब अर्को साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। र अर्को भिडियोमा हामी अब अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।